Hello everyone, welcome to my YouTube channel Army Universe Nepal.
Hello हजुरहरू सबैजनालाई नमस्ते। नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज मैले हजुरको सामु शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको काखमा रहेको बुढा नीलकण्ठ नगरपालिकाको जान्चेन गुम्बा अर्थात् जान्चेन स्तूपा नजिकै आइपुगेको छु। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरहरूको साथी याङ्की रोमियो। यो तल देखिएको ब्याकग्राउन्ड देखिएको दृश्य चाहिँ यो काठमाडौँ हो। अब म हजुरहरूलाई चाहिँ यहाँको वरिपरिको दृश्यहरू देखाउँछु। यो चाहिँ जान्चेन गुम्बा एकदमै हाइटमा छ। अब म त्यो ठाउँमा पुग्नको लागि यो सिँढीको युज गर्दै माथिसम्म पुग्छु र त्यहाँबाट वरिपरिको दृश्यहरू हजुर सामु ल्याउने सानो प्रयास गर्नेछु। हजुरहरूले यो भिडियोलाई चाहिँ स्किप नगरी पुरा हेरिरहनु होला है त। यहाँको मौसम चाहिँ एकदमै क्लाउडी छ होइन। भर्खरै अघिसम्म पानी परिरहेको थियो र अहिले रहिएको छ। यहाँको चाहिँ यस्तो छ, हेर्नुहोस् है, एकदमै क्लाउडी छ होइन, बादलै बादलले ढाकेको छ। वरिपरिको दृश्यहरू पनि हल्का हल्का खुल्न थालेको छ। यो तलतिरको चाहिँ काठमाडौँ महानगरपालिका अर्थात् काठमाडौँ उपत्यका हो। अब म हजुरलाई अझ टपमा गएर है त, यहाँ माथिको टपमा गएर हजुरहरूलाई कहाँसम्मको भ्यूहरू देखाउन सक्छु, त्यो त्यहाँसम्मको भ्यूहरू देखाउने छु है त। म चाहिँ यस्तो यहाँ भएको सिँढीहरू पार गर्दै होइन, सिँढीहरू चढ्दै उकालो चढिरहेको छु। सिँढी चढ्न अझै धेरै हाइट माथिसम्म जानुपर्ने छ। हजुरहरूलाई चाहिँ म यहाँको सम्पूर्ण दृश्यहरू देखाउने कोसिस गरिरहेको छु, त्यसैले चाहिँ यो भिडियोलाई स्किप नगरी हेरिरहनु होला है त। अनि कस्तो लाग्छ लाइक गर्नु नभुल्नु होला, अनि कमेन्ट र सेयर त छँदैछ होइन त। अहिले म निकै माथिको हाइटमा आइपुगेको छु होइन। अघिको म त्यो तल घरको छेउबाट हजुरहरूलाई केही कुरा बताइरहेको थिएँ। अहिले चाहिँ यो जान्चेन गुम्बाको बेस नजिक आइपुगेको छु। पुग्नको लागि अझै धेरै सिँढी अथवा खुड्किलाहरू चढेर माथि पुग्नु छ होइन। त्यसैले यहाँको दृश्यहरू म हजुरहरूलाई देखाउँदैछु। मलाई चाहिँ एकदमै यसरी घुम्न मन लाग्ने ठाउँहरूमा चाहिँ यस्तो शान्त वातावरण नै मनपर्छ। हजुरलाई कस्तो ठाउँ मनपर्छ भन्नुहोला है। यो चाहिँ नागार्जुन हो, यता साइडमा देखिएको चाहिँ नागार्जुन होइन। तल गुम्बा पनि छ, नागार्जुनको तल गुम्बा छ। त्यसपछि चाहिँ तलको काठमाडौँ उपत्यका अथवा काठमाडौँको मध्य भाग, त्यहाँ हामीले नारायणहिटी देख्न सक्छौँ, स्वयम्भू देख्न सक्छौँ होइन, धरहरा देख्न सक्छौँ होइन, मुख्य मुख्य ठाउँहरू हामी देख्न सक्छौँ, नेम्पीहरू देख्न सक्छौँ। यता हेर्नुहोस् है, यतातिर देखाउँदैछु, यो पनि नागार्जुन, यो पछाडिको चाहिँ नागार्जुन शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज पर्दछ। यो चाहिँ धेरै ठाउँसम्म फैलिएको छ होइन। यो तल चाहिँ सम्पूर्ण ठाउँहरू चाहिँ यो बुढा नीलकण्ठ एरिया पऱ्यो यो चाहिँ होइन। शेरबहादुर देउवा, भूतपूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको घर पनि उयो अगाडि छ होइन। त्यसपछि बुढा नीलकण्ठ मन्दिर हाम्रो चाहिँ यो नजिकै पर्छ, यो साइडमा पर्छ। यो तल ऊ त्यो रुखहरू देख्न सक्छौँ, बुढा नीलकण्ठ मन्दिरको अगाडिको ठ्याक्क अलिकति दुई चारवटा घरहरू देख्न सक्छौँ। त्योभन्दा तल चाहिँ छ उको शेरबहादुर देउवा ज्यूको चाहिँ घर होइन, भूपू प्रधानमन्त्री हुनुहुन्छ। त्यहाँ देउवा चोकै भनेर पनि लेखिएको छ है। यही हो। अझ म हजुरहरूलाई चाहिँ काठमाडौँको भ्यू राम्रोसँग देखाउन सकेको छुइनँ, अझ म टपमा जान्छु, कतिसम्म देखिन्छ है त। ल अहिले चाहिँ म यो गुम्बाको बेसमा आइपुगेको छु। यसरी यहाँको बेस चाहिँ होइन यसरी उठाइएको छ होइन, यति हाइटमा। यता पनि देख्न सक्छौँ। यो चाहिँ छेउमा रहेको चाहिँ यो ठुलो ठुलो यो हेर्न लायकको उयोहरू चाहिँ इन्स्टलेसन छ नि। यो चाहिँ पार्क हो, आइतबारे पार्क। यो नगरपालिकाकै संयोजकत्वमा होइन बनेको भनेर मैले सुनेको छु। जे होस् यो चाहिँ पार्क हो, आइतबारे पार्क हो। यो पार्कको नाम चाहिँ अब म हजुरहरूलाई यसको सिधै बिचबाट जान्छु र यहाँ यो जाम्चेन गुम्बाको चाहिँ स्तूपाको चाहिँ म गेटसम्म पुगेर त्यहाँको दृश्यहरू हजुरहरूलाई देखाउने छु है त। ल, अझै माथि हाइटसम्म जानुपर्ने छ, सिँढीहरू देख्न सकिन्छ, अझै माथिल्लो हाइटसम्म पुग्नुपर्ने छ है। यहाँ चाहिँ गुम्बा रहेछ। यो गुम्बामा जाने बाटो हो, यो प्रवेशद्वार अहिले बन्द गरिएको छ होइन। यताको दृश्यहरू, यताको भौगोलिक बनावट र हाम्रो काठमाडौँ यहाँ देख्न सक्छौँ। अब म फेरि हजुरलाई चाहिँ यहाँ माथिसम्म लान्छु है त, के के छ हजुरलाई म देखाउने कोसिस गर्दैछु है त। यहाँ देख्नुभयो, यही हो गुम्बाको मुख्य भाग अर्थात् माथिल्लो भाग र यसको वरिपरि चाहिँ यसरी बार लगाइएको छ, फलामे रडको होइन, यो चाहिँ बार लगाइएको छ। यसको मुख्य गेट चाहिँ त्यहाँ अघि पनि देखाइसकेको छु तल, र यहाँ माथि पनि छ भन्ने मैले सुनेको छु होइन। अब माथिसम्म जान्छु। यहाँको चाहिँ भित्र बाँझो बारी छ। यो चाहिँ पहिले झट्ट हेर्दाखेरि यो चाहिँ पहिले मान्छेको होइन, यो खनजोत गरेको ठाउँ जस्तो देख्न सक्छौँ। अहिले चाहिँ म बौद्ध स्तूपाको सिधा अगाडि अर्थात् फ्रन्टबाट बोलिरहेको छु। मेरो ठ्याक्कै पछाडि अर्थात् ब्याकग्राउन्डमा चाहिँ बुद्ध स्तूपा देख्न सक्छौँ। यो बुद्ध स्तूपालाई चाहिँ जाम्चेन विजय स्तूपा भनेर पनि चिनिने गरेको छ। अहिले चाहिँ म मेरो लोकेसन ठ्याक्कै भन्दाखेरि यो पछाडि शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको यो काखैमा रहेको छ होइन, अर्थात् यसको छेउमा यो निकुञ्ज रहेको छ र यसको आडैमा चाहिँ जाम्चेन विजय स्तूपा स्थापना गरिएको छ। अहिले चाहिँ यो मुख्य गेट, यहाँको चाहिँ मुख्य गेटमा ताला लगाइएको छ। यो चाहिँ 9 बजेपछि मात्रै खुल्छ भनेर मैले जानकारी पाएको छु। र यस ठाउँमा आउनको लागि चाहिँ यहाँ पिच बाटो पनि छ, ससाना गाडीहरू चाहिँ होइन, चारपाङ्ग्रे गाडीहरू चाहिँ यहाँ आउन सक्छ, अर्थात् यहाँको लागि एक्सेस छ भनौँ न। र यतातिर चाहिँ यो रातो र येल्लो कलरले बनाएको विभिन्न इन्स्टलेसनहरू छ होइन। यहाँ चाहिँ विभिन्न भ्यू टावरहरू छ खेल्नको लागि, एकदमै धेरै स्टलहरू निर्माणको क्रममा रहेको देख्न सक्छौँ। अब सञ्चालनमा आइसकेपछि अथवा सञ्चालन भइसकेपछि बल्ल यहाँको चाहिँ के कस्तो होइन, यहाँ यो मनोरञ्जन प्राप्त गर्न सक्छौँ भनेर त्यतिखेर मात्र हामीलाई थाहा हुन्छ। र पल्लोपट्टि चाहिँ पातलो गाउँहरू देख्न सक्छौँ, घरहरू देख्न सक्छौँ। यतातिर तल बजार अर्थात् यहाँको काठमाडौँ उपत्यका र सिधै यता पनि देख्न सक्छौँ। काठमाडौँ उपत्यकालाई चाहिँ यो थोरै भ्यू टावर र यो रुखले चाहिँ छेलिएको छ होइन। पुरै सेतै देख्न सक्छौँ, सेताम्य। त्यो चाहिँ काठमाडौँको मुख्य भाग हो है त। अब फेरि थोरै लागौँ यो जाम्चेन विजय स्तूपातर्फ। यहाँ घुम्नको लागि चाहिँ अहिले सकिएन र भित्र गएर यहाँको सम्पूर्ण दृश्यहरू चाहिँ हजुरहरूलाई मैले देखाउन सकिनँ, किनभने अहिले चाहिँ यहाँ ताला लगाइएको छ होइन। र यसको तल तल पनि यस्तो घुम्न लायक ठाउँहरू देख्न सकिन्छ देख्नको लागि, तर जान सकिने अवस्था चाहिँ छैन है। त्यो पारिपट्टि चाहिँ त्यो डाँडा चाहिँ छ नि हिल, त्यो चाहिँ नागार्जुन हो। र यो क्षेत्र चाहिँ काठमाडौँ, धादिङ, सिन्धुपाल्चोक र नुवाकोटसम्म फैलिएको छ होइन। यहाँ घरहरू पनि छ, यो पर्सनल घरहरू हो होइन मान्छेहरूको। र जस अहिले चाहिँ म टपमा आएको छु। यो स्तूपा चाहिँ टाढा टाढाबाट देख्न सकिन्छ, एकदम हाइटमा छ होइन। यही हो। यता अब लगभग लगभग यो हाइट चाहिँ यो जङ्गलदेखि पारीको डाँडा देख्नलाई चाहिँ त्यो ठाउँमा पुग्नै पर्छ। ल ठिकै छ, हजुरहरूलाई कस्तो लाग्यो यो जाम्चेन विजय स्तूपाको लोकेसन यो ठाउँमा छ र यहाँको शान्त वातावरण र सुन्दर भ्यूहरू हामीले चाहिँ यहाँबाट निहाल्न सक्छौँ। बिहानीको समयमा पनि एकदमै राम्रो छ र यो ठाउँमा चाहिँ हाइकिङको लागि पनि हैन, सर्ट हाइकिङको लागि र मर्निङ वक गर्नको लागि, अब इभिनिङ वक गर्नको लागि पनि मानिसहरूलाई चाहिँ यो ठाउँमा आउनको लागि एकदमै उपयुक्त ठाउँ मैले महसुस गरेँ। र म पनि भर्खरै आएको, पसिनै पसिना भएछ। मौसम चाहिँ हेर्नुहोस् क्लाउडी छ हैन, अनि हुस्सु कुहिरो छ, यसमा चाहिँ चिसो छ। यो ठाउँमा अझै पनि हामीले चाहिँ बिहान र बेलुका ब्ल्याङ्केट ओढेर सुत्नुपर्ने अवस्था छ। तराईमा चाहिँ एकदमै गर्मीले गर्दा हैन पसिना आइराखेको हुन्छ भने एकातिरबाट फ्यान लगाइयो भने, अगाडिबाट लगाइयो भने पछाडिबाट चाहिँ पसिना बगिरहेको हुन्छ, पछाडिबाट फ्यान लगाइयो भने अगाडिबाट पसिना बगिरहेको हुन्छ। त्यस्तो स्थिति छ तराईमा हैन अहिलेको समयमा भने यो ठाउँमा चाहिँ एकदमै चिसो छ। चिसो भन्नाले चाहिँ एकदम उपयुक्त वातावरण छ अहिले चाहिँ, मौसम छ, हावापानी छ हैन। त्यो भएको कारणले यहाँ चाहिँ आनन्दसँगले हामी चाहिँ घुमफिर गर्न सक्छौँ, शान्त वातावरणमा हाइकिङ गर्न सक्छौँ हैन। ससानो बच्चाहरूलाई लिएर यसो घुमाउनको लागि पनि उपयुक्त ठाउँहरू देखिरहेको छु। एकदमै राम्रो छ, मलाई चाहिँ मन पर्यो। हजुरहरूलाई कस्तो लाग्छ यो भिडियो हेरिसकेपछि लाइक गर्नुहोला, अनि त्यसपछि मन पर्यो, भिडियो मन पर्यो भने कमेन्ट गर्नुहोला र हजुरहरूले कस्तो लाग्छ भिडियो मन पर्यो, यहाँको लोकेसन मन पर्यो भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला भनेर म चाहिँ आग्रह गर्न चाहन्छु। त्यसै गरी पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है भनेर पनि अनुरोध गर्न चाहन्छु। मान्छेहरू घुम्नको लागि चाहिँ आइरहेछन् होइन, तर बन्द छ, अब फर्किनुभन्दा दोस्रो विकल्पै छैन। अब म पनि अब फर्किन्छु होइन, यहाँ बन्द छ होइन। परबाट हेर्दा चाहिँ एकदमै बिहानको समयमा एकदमै दामी अनि शान्त वातावरणमा चाहिँ यो लोकेसन एकदमै राम्रो थियो र घुम्नको लागि, डुल्नको लागि र हाइकिङ र ट्रेकिङको लागि पनि एकदमै उपयुक्त ठाउँ थियो है त। यो यहाँ मैले अघि हजुरहरूलाई देखाइसकेँ, यस चाहिँ मुख्य प्रवेशद्वार हो अर्थात् मेन गेट हो। यो मेन गेट चाहिँ अहिले चाहिँ बन्द छ, बन्द भइसकेपछि जान सक्ने कुरै भएन। तपाईँहरू घुम्न आउनुभएको? कहाँबाट आउनुभयो? कुलेश्वर। यहाँ बन्द रहेछ, म पनि आएको थिएँ होइन है। थाहा थियो तपाईँहरूलाई? थाहा थिएन? ल, यहाँ चाहिँ अहिले आएर मानिसहरू चाहिँ होइन घुम्न आउने मानिसहरू यहाँ आउने फर्किने क्रम बढिरहेको छ। र यो चाहिँ अघि मैले भन्दै थिएँ, यहाँ चाहिँ आइतबारे पार्क भनेर चिनिन्छ होइन। यहाँ पनि धेरै ठुल्ठुलो इन्स्टलेसनहरू चाहिँ जडान भइरहेको छ, तयार भइरहेको छ। अब यही हो वरिपरिको दृश्यहरू मैले हजुरहरूलाई देखाइरहेको छु। कुनै ठाउँमा घाम लागेको छ, कुनै ठाउँमा चाहिँ क्लाउडी छ होइन, कुनै ठाउँमा पानी परिरहेको अवस्था छ, देख्न सक्छौँ है। ल, यतातिर यही शिवपुरी भइगयो होइन, पछाडिपट्टि शिवपुरी नागार्जुनको चाहिँ क्षेत्र पर्छ होइन, यो सबै क्षेत्र पर्छ। उताको चाहिँ काठमाडौँ एरिया है त। यति नै आजको मेरो सर्ट ब्लग चाहिँ हजुरलाई यति नै यस्तै छ। अब तलबाट होइन काठमाडौँ बुढा नीलकण्ठ अथवा तल काठमाडौँको भ्यूबाट अथवा नारायण गोपाल चोक होइन महाराजगञ्जबाट चाहिँ एकदमै टप हाइटमा देखिने जाम्चेन गुम्बा होइन यही हो। आइपुगेको छु होइन, एउटा सानोतिनो वरिपरिको लोकेसन पनि हेरेर आनन्द भयो र यो ठाउँमा कस्तो छ भनेर पनि मैले हजुरहरूलाई देखाइसकेँ है त।
अब म हजुरहरूलाई यो भिडियोको मुख्य आकर्षणको केन्द्र अर्थात् जाम्चेन विजय स्तूपाको मुख्य प्रवेशद्वारबाट भित्रतर्फ लगेर भित्रको सम्पूर्ण दृश्यहरू हजुरहरूलाई देखाउने सानो प्रयास गर्नेछु। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला है त।
यो जाम्चेन विजय स्तूपाको भित्रको दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु। यहाँबाट यसको ब्याकग्राउन्डमा भएको दृश्यहरू पनि मैले देखाइरहेको छु है। एकदमै शान्त वातावरणमा एकदमै राम्रो दृश्यहरू हामीले देखिरहेका छौँ। एकदमै मनमोहक छ।
यहाँको शान्त वातावरण एकदमै प्रमुख विशेषताको रूपमा नै लिन सकिन्छ। अब म हजुरलाई यो जुम गर्दै थोरै देखाउँछु है त। ल, जुम गरेर मैले देखाउँदैछु। अब माथिको भागहरू पनि देखाउँछु होइन। यो चाहिँ एकदमै हाइटमा भएको कारणले काठमाडौँको जुनसुकै ठाउँबाट पनि यो जाम्चेन गुम्बालाई चाहिँ देख्न सक्छौँ। यसलाई चाहिँ जाम्चेन विजय स्तूपा भनेर पनि प्रायः जसो चिनिने गरिएको छ। कस्तो लागिरहेछ हजुरहरूलाई? भिडियो हेरिसकेपछि कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है। अब फेरि जुम गरेर देखाउँछु टुप्पो। यसै गरी अब टुप्पोबाट तल तल लगेर देखाउँछु हजुरहरूलाई। ल, यस्तो छ। अब म फेरि जुम आउट गर्छु। ल, जाम्चेन विजय स्तूपा चाहिँ यस्तो छ है त। यहाँबाट तलतिरको दृश्यहरू, काठमाडौँ उपत्यका, नागार्जुन, थानकोटहरू, चन्द्रगिरी हिल्सहरू पनि देखिरहेका छौँ।
यो भिडियो हजुरलाई कस्तो लागिरहेको छ कमेन्ट गर्न नभुल्नुहोला है त।
अब आजलाई यति नै भन्दै अब म फेरि यहाँको सिँढीबाट फेरि पहिलाको ठाउँबाट जान चाहन्छु अथवा ब्याक हुन चाहन्छु। र यताबाट पनि छ बाटो चाहिँ होइन, यो बाटोबाट छ, यो बाटोबाट चाहिँ कहाँ पुग्छ त्यही अनुसारले चाहिँ म फर्किने होइन डिसिजनमा पुग्नेछु है त। ल, अब चाहिँ म फर्किन लागेँ। यहाँको लोकेसन एउटा प्रोफाइल सरी यसको अगाडिपट्टिको थम्बनेलको लागि चाहिँ एउटा फोटो खिच्छु, त्यसपछि यहाँको लोकेसन हजुरलाई देखाउँदै होइन सर यताबाट तलतिर लाग्छु है त।